शिक्षा निशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छ।
धन्यवाद महामन्त्रीज्यू, उद्घोषकज्यू, यस कार्यक्रमका प्रदेश सभापतिज्यू, आजका प्रमुख अतिथि राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। जनतालाई छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर एक महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्।
देश बचाउन आएको हामी हो।
के भइरहेछ अहिले?
ए देशमा सबै भन्नाफोर भइरहेको छ, सबै चाहिँ नि देश लुटेर खाइसके। हाम्रो चाहिँ नि अब काहीँ अब केही छैन, सबै कल कारखाना सबै।
दलाल भएका यिनीहरू पुलिस सेना भनेको नि नेपाली जनताको राष्ट्रको सेना हुनु पर्यो, राष्ट्रको प्रहरी हुनु पर्यो। राष्ट्र प्रहरी हो त यिनीहरू षड्यन्त्र गर्छ। यो षड्यन्त्रको विरुद्धमा आज हामी आवाज उठाउँछौँ, लड्नु पर्यो, लड्छौँ, लड्छौँ, यिनीहरूसँग लड्छौँ, लड्छौँ, लड्छौँ।
भनेपछि तपाईँहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा
हो, एकदम पक्षमा छौँ, तर भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उखण्डुक्का मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि नआउन बस्दैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नु होला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद।
तर केमा ल्याउनु भयो त? केमा ल्याउनु भयो? पढाइदिए, पुस्तकमा पढाइदिए, पुस्तकमा पढाइदिए, कागजमा ल्याउनु दियो, तर विद्यार्थीलाई पाठ्यक्रम पाठ्य पुस्तकमा हाल्दै दियो त दिएन नि। षड्यन्त्रकारी हो यो। यो ओली मान्छेको भाँडै होइन, यो खड्गप्रसाद ओली अहिले हाम्रो बालवाला प्रधानमन्त्री, यो मान्छेको भाँडै होइन बाबा।
हेलो हेलो, महिला सङ्गठनको अध्यक्षज्यू पछाडि आइदिनु होला।
यो दलको एउटा दलाल हो, त्यो पनि एउटा नेकपा एमालेको एउटा गुट हुन्छ नि, एउटा गुटको मात्रै नेता हो यो, नेतै होइन यो।
महिला सङ्गठनको अध्यक्ष,
यो सम्पूर्ण एमालेको नेता पनि होइन यो,
भने देशमा त राष्ट्रवादी नेता भन्छन् त केपी ओलीलाई फेरि।
विद्यार्थी सङ्गठनको अध्यक्ष कमल दाई यता स्टेज पछाडि आइदिनु होला।
गलत हो यो। यो केपी ओलीको जसले नि आचिरा अपुङ्गो सम्झिन्छ र मलद्वार हरिद्वार सम्झिन्छ, त्यो दलालहरूले यसलाई नेता सम्झिन्छ, यसलाई राष्ट्रवादी सम्झिन्छ, बाद बाँकीले सम्झिँदैन।
यो हजारौँ युवाहरूको जुन सङ्ख्या जुन हामीले तिनकुनेमा पनि देख्यौँ, यहाँ पनि छ, यसबाट सरकारलाई दबाब सिर्जना हुन्छ कि हुँदैन भन्ने कुरा
महिला सङ्गठनको अध्यक्ष र विद्यार्थी सङ्गठनको अध्यक्ष स्टेज पछाडि आइदिनु होला है।
अवश्य हुन्छ, अवश्य हुन्छ। अघि पनि मैले तपाईँलाई भने मिडियाको साथीहरू, तपाईँहरूले पनि जोरदारका साथ हामीलाई सपोर्ट गर्नु पऱ्यो, यो मञ्चलाई सपोर्ट गर्नु पऱ्यो, राष्ट्रवादी हुनु पऱ्यो, तपाईँहरू पनि जनता प्रेमी हुनु पऱ्यो, देशप्रेमी हुनु पऱ्यो भन्न चाहन्छु र धर्मप्रेमी पनि हुनु पऱ्यो। यिनीहरू धर्म धरी बेचेर खाएको देख्नु भएन, के छ बाँकी छ? धर्मले के बिगारेको थियो? यो संसारभरि एउटै राष्ट्र हिन्दू राष्ट्र थियो, के बिगारेको थियो? धर्म छ भने हिन्दू राष्ट्र धर्मनिरपेक्ष बनायो। अनि यिनीहरूले त खोला नाला पनि बाँकी राखेन, उद्योग कारखाना बाँकी राखेन, भएको धर्म पनि बाँकी राखेन। ऊ सीमाको कुरा गर्नु, सीमा हिजो गट्टु चौक के अरे त्यो गट्टा चौकी कहाँ थियो, सीमा अहिले कहाँ छ? तपाईँ गएर हेर्नुहोस् एकपल्ट पत्रकार साथी, तपाईँ एकपल्ट गएर हेर्नुहोस् त त्यो नाका कहाँ छ। अनि यिनीहरूबाट सुरक्षित हुन्छ देश? यिनीहरूबाट, यो सरकारबाट न देशको सीमा सुरक्षा हुन्छ, न राष्ट्रको जनताको जनधनको सुरक्षा हुन्छ। यो भ्रष्टहरूको मात्रै, तस्करहरूको लागि मात्रै हो यो।
आज यो बल्खु चोकमा गरिएको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो? यो दबावमूलक कार्यक्रम मात्रै हो कि योभन्दा केही उद्देश्यहरू छन्?
होइन, यो दबावमूलक कार्यक्रम हो। यो गणतन्त्रवादी सरकारले गरेको अन्य अत्याचारको विरुद्धको कार्यक्रम हो। यिनीहरूलाई दबाब पनि दिने, यिनीहरूले गरेको काला कर्तव्यको पर्दाफास पनि गर्ने हो।
आज यहाँका मुख्य वक्ताहरू को को रहेका छन्? कसले आफ्नो भाषण गर्नुहुनेछ अथवा कसको उपस्थिति देख्न पाइनेछ?
अब हामीले चाहिँ प्रश्न बुझेअनुसार हाम्रो पार्टीको श्रद्धेय नेता अध्यक्षज्यू राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीज्यू प्रवक्ता हुनुहुन्छ। बाद बाँकी अरू पनि विभिन्न अभियानबाट जो जो राष्ट्रवादी हुनुहुन्छ, अभियान संस्था, राजनीतिक पार्टी, ती वक्ताहरू हुनुहुन्छ होला।
यो राप्रपाको मात्रै हो कि अथवा पूर्व राजा ज्ञानेन्द्रज्यूको पक्षबाट अथवा उहाँको तर्फबाट पनि केही सम्बन्धित मान्छेहरू यहाँ आउनेछन् अथवा के हो?
होइन, आउने छाटकाट छ, आउनु चाहिँ आउनु क्लियरली मलाई पनि थाहा छैन। मैले विराटदेखि हिजो भर्खर आइपुगेको, सबै सुन्नु पनि हेर्न पाएको छुइनँ पत्रकार साथीहरू। अब आफ्नो थाहा नभएको कुरा त भन्नु भएन नि।
एकदमै हस्, thank you.
धन्यवाद।
हस्, thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।